I'm always with you.
हाम्रो सुमति पहिरन चाहिँ यस्तो भइसकेको छ।
गाइज, मेरो उडी आइसक्यो।
11 बजेतिर ठ्याक्क तपाईँहरू आउनुभयो भने
आफू जति नै अगाडि गए पनि म आफ्नो पछि पछि हिँड्नेछु।
जसरी हामीले साथ सपोर्ट हाम्रो युट्युब फ्यामिलीबाट पाइरहेको छौँ। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, भर्खरै म चाहिँ सुतेर उठेको, आँखा हेर्नु न यस्तो सुनिराख कि यो रेस्ट नपुगेर साथीहरू दौडधुप। भिडियो हामीले त्यति बनाएको छैनौँ, भिडियो बनाउने फुर्सद पनि छैन, भिडियो बनाएको पनि छैनौँ साथीहरू। तर भिडियो नबनाएर तपाईँहरूलाई थाहा छैन हामी कहाँ के गरिरहेको छौँ भनेर होइन। दौडधुप यति छ कि क्यामेरा उठाएर हेलो भन्ने पनि फुर्सद छैन भनेपछि कुरा सकियो साथीहरू। त्यस्तै अवस्था छ अहिले होइन। अनि यो चाहिँ रेस्ट नपुगेर सुत्न नपाएर आँखा पुरा यस्तो फुल्लिएको थियो कि यो त अझै कम भइसक्यो कि। यसरी माथि माथि हेर्दाखेरि यसको भान्सो हेर न फेरि निशानको भान्सो साथीहरू, करा कराइ छ पछाडि। पानी हालिस् क्या निशान? के भयो खाली? यो माथि हेर्ने बेलामा माथि हेर्दाखेरि यो माथिल्लो भाग देखाएन है आँखा सुन्निएर। अनि यता काठमाडौँ चाहिँ म फेरि के गर्न आएको भने, अनि काठमाडौँ चाहिँ हाम्रो त्यो डम्मीहरू त्यो हरेक कुराहरू चाहिँ मैले यतातिर मगाएको थिएँ, तर उतातिर गइसक्यो सामान चाहिँ। अस्ति दिल्ली जानुभन्दा अगाडि नै मैले यताबाट अर्डर गरिसकेको थिएँ। अनि अरू चाहिँ अब यस्तो प्यान्ट टी सर्ट फेन्सी आइटमको लागि चाहिँ म अहिले काठमाडौँ आएको छु। अहिले भन्दा पनि हिजो आएको छु। हजुरहरूले देखि नै हाल्नुभयो कति रसमा थियौँ भनेर होइन। अनि हिजो चाहिँ फेरि हाम्रो शनिबार परेछ कि यतातिर बन्द रहेछ। अनि हामी त पुरा त्यो उसमा थाहै नपाएर अनि छिटो साँझ फेरि यहाँ आएर अनि निशान र म गयौँ। गएको त फेरि शनिबार परेछ र बन्द। अनि फेरि के गरौँ त भनेर यताउता फेरि यस्तै यस्तै कुराहरूको लागि चाहिँ हिँड्यौँ साथीहरू हामी। अनि मैले चाहिँ यिनीहरू किनेको थिएँ, किनकि यिनीहरू भिडियो बनाउँदा अब त्यो प्यान्टहरू त्यस्तै वान पिसहरूमा लगाउँदा फेरि सुहाउँछ नि त, त्यो भएर चाहिँ मैले यस्तो यस्तो कुराहरू चाहिँ किन्नको लागि हामी हिँडेको थियौँ। अनि मैले यो ल्याएँ साथीहरू एउटा। अनि एउटा चाहिँ मैले पङ्खा ल्याएको छु। ओ यो चाहिँ यस्तोवाला साथीहरू, यो ल्याएको छु एउटा। म तपाईँहरूलाई देखाउँछु है मैले हिजो के के चाहिँ किनेँ भनेर। अनि एउटा फेरि यो छ साथीहरू, यिनीहरू चाहिँ कलर नजाने भन्दै हुनुहुन्थ्यो के अरे, अब थाहा छैन साथीहरू, मैले यस्ता यस्ता त लगाएको छैन अहिलेसम्म, त्यही पनि अब यस्तो यस्तो ल्याउनु है भनेर भन्दै थियो कान्छीले, त्यही भएर यस्तो ल्याएको छु। अनि अझै अर्को पनि छ हिजो साँझको हाम्रो यो। अनि यो भइहाल्यो, यिनीहरू भइहाल्यो, यस्तो यस्तो ल्याएको छु। यस्तो यस्तो कपडामा लगाउँदा सुहाउँछ दिदी ल्याउनु भन्दै थिएँ, त्यही भएर। अनि यहाँ रहेको छ अर्को हाम्रो इयरिङ्स। यहाँ फेरि हामी यता बसेछौँ कि साथीहरू, के गरेर ठाउँ गएर निशान इमाडोलमा बसेछौँ साथीहरू। घरको माथिबाट प्लेन गएको गई गएको गई गर्दो रहेछ यहाँ फेरि। ल हेर्ने, यो वाला ल्याएको छु एउटा। अनि यो भइहाल्यो अर्को। दामी छ नि त। अनि अर्को भइहाल्यो हाम्रो औँठी, औँठी सुनैको यो औँठी साथीहरू। अब के कुरा गर्ने, यति धेरै भयो कि नङ पालिस लगाउने हाई हात यो त नदेखाम या, यस्तो मात्रै हेर्नु है साथीहरू। औँठी, this is औँठी। यस्तै यस्तै चले रहेछ कि, यस्तै यस्तै लगाउने कि जसले पनि। म फेरि यिनी यिनी लगाउनु न, त्यही भएर नि मलाई त्यति नलेज छैन यो कुराहरूको। अनि यहाँ रहेको छ हाम्रो झुम्का बरेली वाली, हातों में ऐसे डाली झुम्का। अनि यहाँ छ अर्को झुम्का। यो चाहिँ हतार हतारको सपिङ हो साथीहरू। अरू के ल्यायो है मैले, ऊ त्यो पुरा त प्रकाश इन्सान। यो चाहिँ हाम्रो भिडियो गराउँदा चाहिन्छ भनेर यो पनि लिएर आएको, किनकि यस्तो यिनीहरू अब यो तिजको कपडाहरू लगाउनु पर्छ नि त हामीले, अनि तिजको त्यसमा चाहिँ यिनीहरू राम्रो देखिन्छ जस्तो मलाई लाग्छ होइन लगाउँदाखेरि। त्यो भएर चाहिँ यो हाम्रो सुटको लागि दामी छैन साथीहरू। ल यो चाहिँ निड थियो हामीलाई, त्यही भएर यो नै किन्यौँ। अरू चाहिँ that's it, सकियो साथीहरू। ल आज चाहिँ खासमा आज सामान किनेर फेरि म आज फर्किने हो, हिजो पनि आएको। अब त साथीहरू बुढा कतातिर बुढी कतातिर आफ्नो दुनियाँमा रमाउने दिन आयो साथीहरू, आयो आयो जस्तो मलाई लाग्छ। अब यही हो साथीहरू, कपडा पनि नल्याएर आएको छु। फेरि एउटा ब्याग देख्नुभयो तपाईँहरूले, सुतेको मान्छे फुपूले उठाउनु भयो अनि उठेर मुसु धोएर दुगुरेको मान्छे हो कि साथीहरू। अनि कहाँबाट कपडा ल्याउने कि, मेरो बुढो त कपडा लगाउँदै नै म लाग्दैन होस्, अनि फर्किहाल्ने हो। अनि के त्यहाँ घुम्न गएको होइन के होइन अनि भनेर चाहिँ अनि मैले कपडा पनि नल्याएर आएँ कि। अनि फेरि त्यही कपडा लतार्ने हो साथीहरू, दुगुर्ने हो, त्यसपछि घर दुगुर्ने हो। उतातिर फेरि मेरो पसल रेडी भइसक्यो अरे साथीहरू।
गाइस, निशान्तले चाहिँ खाना बनाएर रेडी बनाइसकेको रहेछ। यहाँ दाल अनि यहाँ चाहिँ भात बनाएको छ। मैले अहिले मासु लिएर आइज जा, मासु खाम्ला भनेर पठाएको छु साथीहरू।
सो गाइस, तपाईँहरूलाई लाग्ला कि फेरि निशान्त कहाँ बसिरहेछ, कता हो निशान्त बसेको भन्नु होला होइन। निशान्त चाहिँ कहाँ बसेछ भनेपछि इमाडोल बसिरहेछ होइन। अनि साथीहरू, यहाँ चाहिँ कस्तो भने हाम्रो युकेको दाई हुनुहुन्छ होइन, उहाँ दाईलाई चाहिँ मैले अचार पठाइरहेको हुन्छु नि त युकेमा। अनि युके हुनुहुन्छ उहाँ चाहिँ, युके ब्रिटिस लाउरे हुनुहुन्छ होइन। अनि उहाँ दाई चाहिँ फेरि हाम्रो भिडियोबाटै नै जोडिनु भएको। मैले यतिचोटि पनि भन्ने गरिरहेको छु हजुरहरूलाई होइन, हामीले चाहिँ धेरै जसो हाम्रो युट्युब फ्यामिलीहरू यति मनकारी, जस्तो अब जस्तोले त्यस्तै भेट्छ भने जस्तै हो कि साथीहरू। हामीले चाहिँ धेरै हाम्रो युट्युब फ्यामिलीहरू एकदम हाम्रो फ्यामिली जस्तो नै भेटिरहेको हुन्छौँ होइन। अनि त्यो मध्ये चाहिँ हाम्रो फ्यामिलीको मेम्बर्स लाग्छ हामीलाई यहाँ दाई होइन। अनि उहाँ दाईको घर हो साथीहरू यो चाहिँ। अनि उहाँ दाईले चाहिँ अब निशान्त यहाँ आएर कति अब होस्टेल खोजिरहेको थियो, यताउता रुमहरू खोजिरहेको थियो, पाएको थिएन होइन। अनि उहाँ दाईले चाहिँ मलाई भनिराख्नु भएको थियो कि बहिनी कहाँ हो के हो बाबु बसेको, अनि मलाई चाहिँ भन्नु होला एकचोटि, उहाँ घर छ, घरमा गएर बसे भइहाल्यो नि भनेर भनिराख्नु भएको थियो बिचरा। अनि फेरि हामीलाई फेरि अप्ठ्यारो लागेर कि साथीहरू अब के उ गर्नु भनेर अप्ठ्यारो लागेर निशान्त चाहिँ रुमहरू खोजिरहेको थियो। रुमहरू फेरि यहाँ काठमाडौँमा पाउनै यति गाह्रो रहेछ, त्यो पनि बिचरा अब ऊ त झन् अब सिङ्गल केटा भर्खरको, अनि त्यसरी विश्वास त गर्नुहुन्न नि त। अनि रुमहरू कति खोज्यो पाउँदै पाएन, अब हुन्छ नि त भनेर निशान्तलाई फेरि मैले यहाँ पठाएको। दाइले अहिले यहाँको रेन्टहरू केही लिनु भएको छैन साथीहरू, केही पनि लिनु भएको छैन। जस के भन्नुभएको छ कि दाइ कति के यताउता भनेर हामीले भनेको, दाइले चाहिँ अब उनी भन्नुभएको छैन पैसाको कुरा नगर्नुहोस् बहिनी, उहाँलाई पढ्न दिनु, पढ्न बस्न दिनु उहाँलाई भनेर चाहिँ दाइले बिचरा त्यसरी भनौँ न हेल्प गरिराख्नु भएको छ होइन। अनि यो देखेर चाहिँ अचम्म लाग्छ साथीहरू, अर्काको ठाउँमा, त्यो पनि अझै काठमाडौँ जस्तो सहरमा होइन, यहाँ त हरेक पाइला पाइलामा अब भनौँ न एउटा सङ्घर्ष लुकेको हुन्छ। झन् अब आफ्नो घरमा अब मादा अब यो पुरै फ्ल्याट हो कि साथीहरू, यो पुरै यो किचन भइहाल्यो, अनि यतापट्टिको रुम छ, फेरि अर्को रुम छ, अनि यहाँ टोयलेट बाथरुम सबै छ कि साथीहरू, स्पेस छ माथिल्लो तलामा, आनन्द छ कि केही मतलब छैन कि। अनि यहाँ चाहिँ निशान्तलाई युज गरेर बस भनेर चाहिँ दाइले त्यसरी दिनुभएको छ होइन। अनि यत्रो विश्वास मानेर अनि हामीलाई चाहिँ एउटा फ्यामिली सोचेर दाइले चाहिँ यहाँ बस्न यताउता गर्न दिनुभएको छ। निशान्त पनि यहीँ बसिरहेको छ साथीहरू। एकदम धेरै निशान्तले चाहिँ कहाँबाट यस्तो मान्छेहरू पनि हुनुहुन्छ र भनेर भन्छ कि। अनि हामी सबैजना अचम्म लाग्छ कि साथीहरू, हामीले अब पैसा यताउता भन्ने कुराहरू आफ्नो ठाउँमा छ होइन, तर हामीले मान्छेहरू आफ्नो फ्यामिली लाग्छ कि हामी तपाईँहरूलाई होइन। अनि हामीले चाहिँ यस्तो लाग्छ कि हामीले पैसा यताउता कमाउँला नकमाउँला त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीले चाहिँ एउटा चोखो मन भएको फ्यामिली कमाएको छौँ कि हाम्रो युट्युबबाट। हामीलाई त्यो कुरा चाहिँ गर्व लाग्छ साथीहरू, गर्वका साथमा मैले भन्छु होइन, मैले युट्युबबाट फ्यामिली चाहिँ हामीले कमाएको छौँ है। हामी आफ्नो फ्यामिली यता त्यो सब कुरा छोडिदिनु साथीहरू, एउटा खुनको नाता मात्रै सबै कुरा हुन्छ भन्ने छैन कि खुनको नाताले मात्रै, आफ्नो परिवारले खुनको नाताले मात्रै ए माया गर्छ सपोर्ट गर्छ त्यो होइन साथीहरू, त्यो त म यति 0% पनि मान्दैन है। माया गर्नलाई सपोर्ट गर्नलाई एउटा फ्यामिली सोच्नलाई आफ्नै परिवारको खुनको नाता नै हुनुपर्छ भन्ने छैन। जसरी हामीले साथ सपोर्ट हाम्रो युट्युब फ्यामिलीबाट पाइरहेको छौँ त्यसरी आफ्नो परिवारले पनि गर्दैन। यो कुरा हामीले भोगेको कुरा हो साथीहरू होइन। त्यही भएर चाहिँ अचम्म लाग्छ यस्तो यस्तो मान्छेहरू भेटेको छौँ जो मान्छेहरूलाई चाहिँ कहिले गुमाउन नपरोस् जस्तो लाग्छ कि मलाई।
ल हाम्रो चाहिँ यहाँ 7वटा पोका रेडी बनाइसक्यौँ। अब हामी केही बनाउँदैनौँ, अब हामी लागेको सामान यहाँ छोडेर।
सो गाइस, बुढीको भिडियो चल्दा चल्दा मेरो भिडियो बिचमा आइदियो होइन। दिदीले सुमति पहिरनको लागि के के सपिङ गरिराख्नु भएको थियो, कता कता गइराख्नु भएको थियो होइन, अब घर जान लाग्नु भएको थियो, प्लेनमा बस्दै हुनुहुन्थ्यो भन्ने तपाईँहरूलाई लागिरह होला होइन। सो म चाहिँ अहिले यहाँ आएर चाहिँ मेरो बुढीको लागि एउटा फुल लिएर जाँदैछु साथीहरू। किन भनेपछि मेरो बुढीले अहिलेसम्म मसँगै यात्रा गर्थ्यो हरेक ठाउँमा होइन। अनि यो चाहिँ मेरो बुढीको फर्स्ट यात्रा हो नि त, त्यही भएर चाहिँ मलाई एकदम धेरै नै खुसी लागेको छ। म चाहिँ एकदम धेरै नै प्राउड फिल गरेको छु कि यति धेरै कुराहरू सोचिसकेको छ। मैले त एउटा युट्युब जर्नी मात्रै स्टार्ट गरेको थिएँ, मेरो बुढीले अचार बाइट स्टार्ट गरिसक्यो, सुमति पहिरन स्टार्ट गरिसक्यो। यति धेरै सोच्ने एउटा नारी, एउटा मेरो श्रीमतीको लागि मैले एउटा फुल लिएर जान सक्दिनँ। र अनि मसँग चाहिँ अब ऊ डिपेन्डेन्ट छैन के, ऊ इन्डिपेन्डेन्ट भएर चाहिँ काम गरिरहेको छ के, ऊ आफूमा स्वतन्त्र हुँदैछ के। यो कुरा पनि मलाई एकदम धेरै नै खुसी लागेको छ होइन साथीहरू। सो त्यही भएर चाहिँ म यहाँ आएर फुल लिएर जाँदैछु। अब let's see, उसलाई चाहिँ यो कुरा थाहा छैन होइन। म चाहिँ हिजैदेखि नै प्लानिङ गराइरहेको थिएँ, मेरो बुढीलाई चाहिँ लिन जाँदाखेरि चाहिँ यस्तो यस्तो गर्छु भनेर भनेको थिएँ। अब let's see मेरो बुढीको रियाक्सन चाहिँ कस्तो आउँछ है त। म चाहिँ एकदम धेरै नै खुसी छु साथीहरू, किनकि मेरो बुढी यति धेरै कुराहरू गरिरहेको छ कि तपाईँहरूलाई पनि अभियसली खुसी त लागिरहेको होला। ओरिजिनल वाला त छैन नि। सेट। फुलहरू चाहिँ यस्तो बवाल बवाल राख्नु भएको रहेछ। अब म चाहिँ कुन उठाउँ हो? यो पनि राम्रै छ। ओरिजिनल छैन है बहिनी, ओरिजिनल वाला हुनुपर्ने कि कस्तो राम्रो हुन्थ्यो होला। सुनमा सुगन्ध। कुन चाहिँ लिँदा ठिक होला? मलाई चिनेछौ? तिम्रो दिदीको लागि कुन चाहिँ लिँदा ठिक होला भन त। यता नि छ। ल, बहिनीले सजेसन गर्दैछिन है साथीहरू, कुन ठिक होला? ओ my God, nice यार, लुक सो ब्युटिफुल। ओके, यिनीहरू कसरी हो नि यो सानो, यो व्हाइटवाला?
यो चाहिँ राम्रो छ।
ओके,
यसलाई 700सम्म लैजानु।
700मा? ल मलाई देऊ न त। मैले यो फुल लगेर जाँदैछु। यो चाहिँ एकदम सिम्पल बट एकदम एक्स्ट्रा अर्डिनेरी देखिरहेको छ यो फुल चाहिँ। सो उसलाई चाहिँ कस्तो लाग्छ I don't know, मलाई चाहिँ एकदम धेरै राम्रो लागेर लगेर जाँदैछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। सो गाइस, अहिले चाहिँ म एयरपोर्टमा आएर बसिसकेको छु होइन। अब चाहिँ मेरो बुढी आउन केही समय मात्रै बाँकी छ। सो let's see, मैले चाहिँ मेरो बुढीको लागि केही प्लानिङ गरेको छु। यसमा फेरि बर्थडे लेखेको छ है साथीहरू, प्लिज ह्याप्पी बर्थडे चाहिँ नभन्नु होला है मेरो बुढीलाई, बर्थडे चाहिँ होइन। यस्ता यस्तै कुराहरू लाइफमा म्याटर गर्दो रहेछ क्या। म कस्तो मान्छे थिएँ भनेपछि मलाई यस्ता यस्तै कुराले कुनै भ्यालु थिएन क्या, यस्तो पनि के गर्ने हो र ह्या गर्ने टाइपको मान्छे थिएँ कि म। सो जब म मेरो बुढीसँग साथ गर्दै गएँ, जब म मेरो बुढीको साथ हिँड्दै गएँ, लाग्दै गएँ, मेरो बुढी सँगसँगै लागिरहेँ नि त, मेरो बुढीले भनेका कुराहरू सोच्दै गएँ होइन। त्यसपछि चाहिँ मलाई लाग्यो कि होइन है, यस्तो यस्तो कुराहरू पनि म्याटर गर्दो रहेछ लाइफमा भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको छु कि। सो एकदम धेरै नै ह्याप्पी छु म चाहिँ होइन। आजभोलि म चाहिँ यस्तो अलिकति रोमान्टिक भएको छु होइन, किनकि अब यस्तो हो, सबै कुराहरूले टेन्सन भयो, पिर पर्यो, ए यो भयो त्यो भयो भनेर बस्नुभन्दा पनि कताबाट हुन्छ खुसी खोज्नु पर्दो रहेछ कि मान्छेले साथीहरू। त्यही भएर मैले चाहिँ मेरो बुढीलाई खुसी बनाउनलाई यस्तो गरेको छु। I don't know guys, मेरो बुढीको रियाक्सन कस्तो आउँछ। म त एकदम धेरै खुसी छु। कस्तो छ गाइस? अनि यो मात्रै होइन, मैले अर्को कुरा पनि लिएर आएको छु है। Here is dairy milk साथीहरू, यो पनि लिएर आएको छु। अब यो चाहिँ उसले खानुपर्ने हुन्छ होइन। अनि एउटा स्पेसल, यो दुईवटा भन्दा पनि अझ धेरै स्पेसल कुरा चाहिँ छ के साथीहरू है। त्यो चाहिँ म तपाईँहरूलाई मेरो बुढीसँग भेट भएपछि मात्रै देखाउने छु। अनि एउटा कुरा के, कस्तो लक छ भनेपछि मेरो साथीहरू है, लास्ट ब्याड लक के, यति ब्याड लक छ कि मेरो होइन। अस्ति यस्तो राम्रो सर्ट लायो है मलाई, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो दामी सर्ट छ क्या यो, म तपाईँहरूलाई देखाउँछु ल। यस्तो टाइपको रहेको छ होइन। यसको यो टाँक फुत्किरहेको कि गाइस, के हो कि ओरिजिनल त होइन, तैपनि यस्तो हुन्छ र भने के, एउटा रेसा तान्यो कि जान्छ भने के जान्छ, लास्टै औडा भइसक्यो। अब चाहिँ मेरो बुढी त्यताबाट आउनु पर्ने हो, अनि मैले चाहिँ यो दिनुपर्ने हो। अब let's see, म चाहिँ लास्ट वेटिङमा छु है मेरो बुढीको, कति बेला आउँछ के हेरौँ है त। एकदम एक्साइटेड लेभल हाई के, पहिलो पहिलो माया प्रेमीहरूले भेट्न आउँछ नि त्यस्तै भइरहेको छ कि मलाई। अब हेरौँ मेरो बुढी कति बेला आउँछ। गाइस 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 गाइस, नाच्दिउँ कि क्या हो, नाच्दिउँ कि क्या हो गाइस। हेर्नु न, बुढीलाई इम्प्रेस पार्न आएको मान्छेको सर्टको हालत, गर्मीले पनि हाम्रो लभ स्टोरीमा आँखा लाग्यो कि, मतलब देखि खान सकेन। ल है त गाइस, अब चाहिँ धेरै ढिला नगरी मेरै बुढीको प्लेन आएको जस्तो मलाई लागिरहेको छ। मेरै बुढीको भन्दा पनि मेरो बुढी बसेर आएको प्लेन आए जस्तो लागिरहेको छ। अब let's see हेरौँ है त, म त्यहाँ आगमन आउने ठाउँमा चाहिँ गएर बस्छु है त, के हुन्छ। लु गाइस, अहिले त मैले चस्मा पनि ढल्काइसकेको छु। अब मेरो बुढीको वेटिङमा छु है म चाहिँ। के हो साथीहरू, मेरो बुढी विदेशैबाट आउनु लाग्यो कि क्या हो कि लास्टै गर्न न मैले भनेको। यस्तो हो कि साथीहरू है, अब प्रश्न पनि आफै उत्तर पनि आफै के। मेरो बुढी चाहिँ म बिना यति धेरै लामो यात्रा चाहिँ पहिलोचोटि गरेको, सो त्यही भएर चाहिँ म एकदम प्राउड फिल गरिरहेको छु कि। सो त्यही भएर यो ल्याएर आएको के। अब धेरै चाहिँ अब नखिच्याउनु होला, मतलब कि नजिस्काउनु होला। यहाँ तल बुट लगाएको छु, ब्यागी प्यान्ट लिएर लगाएको छु, अनि यो काम नलाग्ने सर्ट लगाएको छु। सो एक्साइटेड मेरो बुढीलाई भेट्नको लागि। बट मेरो बुढी कति बेला आउने हो, म चाहिँ यहाँ लुकेर बस्छु। अब हेरौँ है त मेरो बुढीको एन्ट्री कसरी हुँदो रहेछ। एन्ट्री के होला कि गाइज यस्तो अचम्म, मेरो बुढी आइसक्यो रे। के होला कि गाइज यस्तो अचम्म, मेरो बुढी आइसक्यो। म अति गरेँ होइन र भनेको के, छ्या होइन होला हौ, म त यस्तो मान्छे मै हो र भनेको यो होइन, म होइन हौ यो, मलाई लाज लाग्यो। मेरो बुढी आइसकेको छ साथीहरू। अब हल्का सरप्राइज दिनु न, के हुन्छ र, चुप लाग्नु तपाईँहरू। गाइज धेरै टाइम लगाए त हौ, छैन त कति टाइम लगाएको। गाइज मेरो बुढी आइसक्यो। म तपाईँहरूलाई देखाउँछु ल। ऊ त्यो पिङ्क गुलाबी ड्रेस फोन आइरहेछ, गुलाबी ड्रेस जान्दिमै जान्दिमै त्यो गुलाबी ड्रेसलाई पछि पछि ह्याप्पी journey, finally journey complete भयो। I miss you so much.
एक्लै एक्लै छोडेर मलाई कति डर लाग्थ्यो।
मलाई फेरि एकदम प्राउड फिल लागिरहेछ।
प्लेनमा हल्लिएर पुरै आमा मर्छु क्या हो भनेर।
मैले यो एकदम धेरै कुरा भनेर दिने भनेको थिएँ, एकचोटि रेकर्ड गर्दा।
के दिने कुरा? ल।
गाइज म यति धेरै एक्साइटेड भएर आइरहेको थिएँ, तपाईँहरूले थाहा पाइहाल्नु भएको थियो होला होइन। इभन म राति पनि राम्रोसँग सुतेको छैन है। सो धेरै कुरा त दिन सकिनँ मैले होइन। अहिले अब मेरो बुढीले जे जति पनि कुराहरू गरिरहेको छ त्यो त तपाईँहरूले देखि नै हाल्नुभयो होला। चस्मा निकालेर कुरा गरौँ न होइन। यति धेरै कुराहरू गरिरहेको छ कि उसले अब म बाहेक, मतलब उसले अब म बिना पनि हिँड्न सिकिसकेको छ क्या। त्यो देखेर चाहिँ मलाई एकदम धेरै नै प्राउड फिल लागिरहेको छ। I am so happy. अनि म आफ्नो यो जर्नीमा सधैँ साथमा हुनेछु। आफू जति नै अगाडि गए पनि म आफ्नो पछि पछि हिँड्नेछु होइन। हुन त अब छोरा मान्छे हुन्छन् नि त वान म्यान आर्मी अनि के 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 फाइटर साइटर यताउता भन्ने कुरा होइन। बट मेरो लाइफको मेरो जीवनको फाइटर भनेको मेरो बुढी हो। I love you, I miss you. एकदम धेरै माया गरेँ मैले यतिका दिनसम्म, धेरै माया सम्झेँ। सो अझै पनि अगाडि बढ्दै जानु, यो त जस्ट सुरुवात हो, अझै पनि अगाडि बढ्नु। This for you माया। नाइ नाइ, म यस्तरी दिन्छु नि। This is for you.
Thank you.
Oh my God.
साथीहरू, अहिलेसम्म लाइफमा चाहिँ यस्तो पाइएको थिएन, यति धेरै सरप्राइज। यो चाहिँ एकदम धेरै अमूल्य छ मेरो लागि होइन।
म किन यस्तो भएको हो आजभोलि?
अनि खै किन यस्तो भएको, तर मलाई पनि हुन्छ नि अब यति धेरै दिन अब एक्लै एक्लै हिँड्यो नि त, अब बानी थिएन यत्रो वर्षसम्म हामी जता हो सँगसँगै सँगसँगै हिँड्थ्यौँ बुढाबुढी होइन। अनि यसरी चाहिँ अब एक्लै एक्लै हिँड्नु पर्दाखेरि चाहिँ हरेक त्यो हिँडेको ठाउँहरूमा कि हरेक ठाउँमा चाहिँ कस्तो मिस हुने कि मलाई, ए बुढा भएको भइदिए हुन्थ्यो, यो भएको भइदिए हुन्थ्यो, कुनै नयाँ राम्रो ठाउँ देख्यो भने पनि ए यहाँ बुढाबुढी हुन पाएको भइदिए हुन्थ्यो, हरेक कुराहरूमा के। अब त्यही पनि अब एक्लै एक्लै हिँड्नुपर्छ अब चाहिँ भनेर त्यो चाहिँ कन्सेप्ट लिएर हिँड्न सिक्नुपर्छ अब चाहिँ, कि एक्लै पनि हिँड्नुपर्छ, सधैँभरि बुढाबुढी मात्रै सँगै भइदो रहेनछ सबै कुराहरूमा भनेर त्यो कुरा पनि अब बुझ्नुपर्छ साथीहरू, र मैले पनि बुझिसकेको छु।
सो साथीहरू, हजुरहरूले हेरि नै राख्नु भएको छ होला होइन, मेरो बुढीको अचार बाइट पनि खुल्यो, सुमति पहिरन पनि खुल्यो। अनि यतिका दिनहरूमा चाहिँ मैले मेरो बुढीलाई एउटा राम्रो ट्रिट पनि गरेको छैन। सो This is for you also.
Thank you.
अनि मैले अर्को एउटा स्पेसल कुरा पनि लिएर आएको छु, जुन चाहिँ मैले भ्युवर्सलाई देखाएर नि दिन्छु भनेको थिएँ। भ्युवर्सहरूले पनि देख्नु भएको छैन त्यो कुरा। त्यो दुईवटा कुरा त देख्नु भएको थियो, बट अर्को कुरा चाहिँ देख्नु भएको थिएन। बेबी मेरो माया हो त, मेरो फाइटर।
जाम
यता छैन नि हाम्रो बाइक, उता पार्किङमा छ।
कता
अहिले यता कता जाने? भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। I'm always with you. मलाई धेरै खुसी लागिरहेको छ साथीहरू है, मेरो बुढी यति धेरै आत्मनिर्भर भएको छ होइन, यतिका चाहिँ हुनुपर्छ क्या। र अनि मैले अहिलेसम्म मेरो बुढीलाई भनेको पनि थिएन कि तिमी अब धेरै अगाडि बढ्न चालु गरिसकेको छौ भनेर। पहिला पनि भनिरहेको थिएँ, बट यसरी चाहिँ भिडियोमा आएर चाहिँ भनेको थिएन। म चाहिँ एकदम धेरै खुसी छु मेरो बुढीको यो सब जर्नीहरू देख्दाखेरि। र अनि मलाई यस्तो उत्ताउलो बनाउने पनि मेरै बुढी हो है। अनि मैले अर्को कुरा पनि दिन्छु भनेको थिएँ। दिम यता हेर त, यही नै हो साथीहरू।
के?
एकदम धेरै मिस गरेँ मैले मेरो बुढीलाई, एकदम धेरै मिस गरेँ। बट अब ठिकै छ, समय सिचुएसनहरू यस्तै नै चलिरहेको छ नि त हाम्रो। अनि हुन त मेरो बुढी अब कुनै विदेशबाट बिजनेस कल गाह्रो छ हौ मलाई पनि, प्लिज हाम्रो मायामा डिस्टर्ब नगर्नुहोस् एकछिन। सो साथीहरू, हुन त मेरो बुढी होइन कुनै विदेशबाट आएको होइन, कुनै देश छोडेर परदेशबाट आएको होइन, तैपनि मलाई चाहिँ यति धेरै गर्व लागिरहेको छ नि आज चाहिँ कि मैले हिजैबाट नै प्लानिङ गरिरहेको थिएँ यस्तो गर्छु मेरो बुढीलाई भनेर होइन। सो मलाई चाहिँ एकदम धेरै नै प्राउड फिल भइरहेको छ कि baby, to be honest, no jealousy, no regret, no डाहा, no रिस, ओन्ली प्राउड फिल। किनकि मेरो बुढीको यो सफलताहरू देखेर चाहिँ एकदम धेरै नै I'm so happy.
अनि यहाँ फेरि म एक्लै मात्र छैन नि त, तपाईँ पनि हुनुहुन्छ नि त।
होइन, अब त हामीले एक्लै एक्लै नै दुईटा एम्पायर खडा गर्नुपर्ने छ नि त, अनि प्लस हाम्रो युट्युब फ्यामिलीलाई पनि नभुल्नु पर्ने हो नि त। सो त्यही भएर चाहिँ I'm so happy. अनि इस बातों में कुछ मिठा हो जाए, ल खाइहाल त, खोल त म खुवाउँछु। ओ सेट गाइज, मेरो बुढीलाई कति मिस गरेँ हौ मैले, साँच्ची भनेको। Happy day, good day.
अब आउने दिनहरू गुड डे नै होस् हाम्रो।
हुन्छ, मेरो बुढी मेरो साथमा भइसकेपछि हुँदैन त। So yummy.
Thank you so much, I love you. जाम
साँच्ची जाने हो र?
जाम के यहाँ मान्छेले हेरे यहाँ त्यसै बिहान बिहान रोइदियो यहाँ भोक लागेको मान्छेलाई साथीहरू।
केही हुँदैन हौ, मलाई नि भोक लागेर मैले त खाएर आएको, कति कुर्नु हो।
हो पुरै पसिना रोज्यो त।
एक्साइटेड लेभल हाई
म
सोचेको थियो बुढाले यस्तो गर्छ भने।
सोचेको थिएन नि, म भित्रबाट आउने बेला किन किन के पुरै के आफै के त्यो फेसमा के एउटा चमक आइरहेको के, खुसी लागिरहेको के, आमा यत्रो दिनपछि बुढालाई भेट्दैछु भनेर त्यो हुन्छ नि लाज जस्तो न कस्तो न कस्तो पुरै साथीहरू एक्साइटेड बन्ने के पुरै भित्रबाट यस्तो यस्तै हेरेको छु कहाँ छ कहाँ छ भनिरहेको छु है, पुरा त्यो आँखाले खोजिरहेको कि कहाँ छ कहाँ छ। म त यहाँबाट निस्केँ, अनि फेरि ऊ पर पर हेरेँ, ऊ त्यहाँ रुखतिर बस्यो कि कता बसेछ, पुरा आँखाले खोजिरहेको मान्छे देखेको छैन फेरि। अनि आफै आफै पुरै खुसी लागिरहेको छ कि फेरि कस्तो अर्कै अर्कै खालको के। यत्रो दिनपछि भन्दा पनि यसरी हामी
Baby I love you.
Thank you. आँखा लाग्छ कि धेरै कुरा देखाउने होइन कि, बन्द गर्नु त्यहाँ।
अरे I love you.
हुन त अब बिहे गरेर हामी यसरी छुटेको चाहिँ छैनौँ होइन, एक दुई घन्टा।
म चाहिँ छुटेको छु, ऊ चाहिँ घरै बसेको छ होइन, बट ऊ चाहिँ मलाई छोडेर चाहिँ टाढा टाढा चाहिँ गएको थिएन नि त, त्यही भएर पनि मलाई एकदम धेरै नै एक्साइटेड लेभल हाई भएको कि उसलाई भेट्नको लागि, कि के गरिरहेको छ होला, कस्तो गरिरहेको छ होला होइन। मैले त यतातिर घरतिर सम्हालिरहेको थिएँ, बट उसले चाहिँ के गरिरहेको छ होला त भनेर एक्साइटेड लेभल हाई भइरहेको थियो कि। अनि प्लस उसले यो गरिरहेको यात्रालाई देखेर पनि एकदम धेरै नै खुसी छु कि म।
यो यात्रालाई सफल बनाउनमा यो यात्रामा तपाईँको नै हात छ। फोन आएको आइ गरिरहेको साथीहरू, हाम्रो अचार बाइकको फोन हो यो।
अब चाहिँ भाग्नुपर्छ, अब चाहिँ भाग्नुपर्छ ल।
सो गाइस अहिले चाहिँ हाम्रो यहाँ टिकटक सेक्सन चलिरहेको साथीहरू, एकछिन यसो टिकटक बनाइदिउँ भनेर। अब बुढोले यत्रो सरप्राइज लिएर आएको, म त आमा फेन्टै भएँ साथीहरू, फेन्ट भएर आँखाबाट आँसु नै आयो कि। अनि त्यही भएर चाहिँ हामी यसो अब टिकटक पनि बनाउनु त भनेर टिकटक बनाउँदैछौँ। हेर्नुहोस् है त एकछिन तपाईँहरूले हाम्रो पनि यहाँ चढ्ती कला। सो गाइस हाम्रो सुमति पहिरन चाहिँ यस्तो भइसकेको छ साथीहरू। ल हेर्नुहोस् यहाँको डेकोरेसन। ओ my God, म त कहिले घर जाम्ला र हेरौँला भन्ने भएको थियो। यतातिरको हाम्रो सेक्सन यस्तो भइसकेको छ।
यता हाम्रो डम्मीको सेक्सन हो, डम्मी चाहिँ हाम्रो आइपुगेको छैन। अनि यतातिर चाहिँ हाम्रो यस्तो भइसक्यो साथीहरू। अनि यहाँ हाम्रो बिचमा हुन्छ हाम्रो सोफा, बस्ने ठाउँ। मान्छेहरू कोही आउनुभयो भने ठ्याक्क यसरी बस्ने, सुमति पहिरनको पहिरनहरू हेर्ने। अनि यतातिरको हाम्रो ल हेर्नुहोस्, यहाँ यस्तो भइसक्यो, चकचकाउ चकिन चकाउ हो कि के हो, त्यस्तो भइसक्यो साथीहरू। अब यहाँ हाम्रो लोगो आउन बाँकी छ, यहाँ लोगो आउन बाँकी छ। त्यसपछि चाहिँ अब यहाँ फिनिसिङ चाहिँ सबै निस्किसक्यो, यहाँ माथि हाम्रो झुमर आउन बाँकी छ। सो गाइस, हजुरहरूले त भिडियो हेरि नै हाल्नुभयो साथीहरू, तर हजुरले चाहिँ भिडियो एकदम धेरै पछि हेर्नुहुन्छ होइन, किनकि हामीलाई चाहिँ कामले गर्दा साथीहरू भिडियो एडिट गर्ने टाइम मिलिरहेको छैन। अनि हजुरले चाहिँ भिडियो ढिलै हेरे पनि हजुरहरूलाई हामीले टाइममा चाहिँ हाम्रो सुमति पहिरनको ओपनिङ सुनाइसकेको छौँ होइन। हजुरहरूले कसले चाहिँ आजको यो भिडियो हेर्नुभयो, हेर्नुभएको छ छैन, हिजो अस्तिको होइन हेर्नुभएको छैन भने साथीहरू हाम्रो सुमति पहिरन चाहिँ कम्प्लिट भइसकेको छ, तर यहाँको हाम्रो लोगो आउन बाँकी छ। अनि ऊ त्यहाँ पछाडि ऊ यहाँनिरको हो त्यो आनन्दी हामीले रारी उभिएको निरेको लोगो आउन बाँकी छ। अनि त्यसपछि हाम्रो बाहिरको बोर्ड आउन बाँकी छ। तर हामीले यो बोर्डहरू नआउँदै, यो सबै नआउँदैछ, हामीले हाम्रो लोकेसन भिडियो हालिसकेको छौँ। हजुरहरूले हाम्रो सुमति पहिरनको टिकटकमा, सुमति पहिरनको पेजमा, सुमति पहिरनको इन्स्टाग्राममा जताकतै सुमति पहिरनको लोकेसन भनेर चाहिँ हेर्न सक्नुहुन्छ। लोकेसनको भिडियो चाहिँ हामीले पिन गरिदिएको छौँ साथीहरू टिकटकमा। सुमति पहिरनको ओपनिङ साथीहरू भदौको 3 गते 11 बजेतिर ठ्याक्क तपाईँहरू आउनुभयो भने खतरा पाराले हामीले चाहिँ ओपनिङ गर्नुपर्ने हुन्छ। मेरो युट्युब फ्यामिलीहरू कतिजना हुनुहुन्छ हजुरहरू हाम्रो वरिपरि सर्कलको, प्लिज है सबैजनालाई मनैदेखि नै रिक्वेस्ट छ, मनैदेखि नै निमन्त्रणा छ, हजुरहरू सुमति पहिरनमा आउनु होला। भदौको 3 गते हामी सबै मिलेर रमाइलो गर्नुपर्ने हुन्छ, रमाउनु पर्ने हुन्छ, झुम्नु पर्ने हुन्छ, नाच्नु पर्ने हुन्छ, भिडियो बनाउनु पर्ने हुन्छ, सबै गर्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ हामीले अब पूजा पनि गरिसकेको छौँ होइन, पूजाको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ पछितिर, पूजा गरेको छौँ। अनि आज हामीले फाइनली हाम्रो ह्याङ्गरमा चाहिँ कपडाहरू टाङ्दैछौँ। अनि सबैजनालाई चाहिँ हृदयदेखि नै निमन्त्रणा छ साथीहरू, भदौको 3 गते सुमति पहिरनको ओपनिङमा आइदिनु होला है त।